Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस एकाउन्ट्सको चाहिँ एमबिएस थर्ड सेमेस्टर एकाउन्ट्सको चाहिँ chapter number 5 the statement of cash फ्लोको कुरा गर्दैछौँ हामीले है। ओके, र फर्स्ट क्लास चाहिँ हिजो भएको थियो, आज सेकेन्ड क्लास हो। सो सुरुको 10-15 मिनटमा पुरै रिभिजन गरिदिन्छु है, र त्यसमा कुनै डाउट आयो भने तपाईँहरूले 15 मिनटपछि सोध्नु होला। म केही तपाईँहरूलाई सोध्ने टाइम दिन्छु, त्यो बेला सोध्नु होला, र यदि कुरा बुझिराख्नु भएको छ भने रमाइलो गर्दै जानु होला है त। ओके, अब स्टार्ट गरौँ है। सबसे सुरुमा हामीले डिस्कसन गरेको थियौँ कि यो क्यास फ्लो स्टेटमेन्टको, तपाईँले यो क्यास फ्लो स्टेटमेन्टको मिनिङ नै बुझ्यो भने यो च्याप्टर लगभग धेरै क्लियर हुन्छ है। कुनै पनि बिजनेसले क्यास फ्लो स्टेटमेन्ट किन बनाउँछ? क्यास फ्लो स्टेटमेन्ट तिनवटा कुरा बुझौँ। क्यास भनेको हामीले यो च्याप्टरमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट बुझ्छौँ है। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको क्यास भनेको त पैसा हामीले बुझिहाल्यो। क्यास इक्विभ्यालेन्ट भनेको के त? ब्याङ्क भयो है, र अर्को मार्केटेबल सेक्युरिटिज भयो, त्यसलाई भन्छ क्यास इक्विभ्यालेन्ट। भन्नाले क्यासको सरह जस्तै हुन्छ। जस्तै कुनै पैसा हामीसँग कि त क्यासमा छ, त्यो पनि क्यासै भयो, र यदि ब्याङ्कमा कुनै पैसा हालेको छौँ अहिलेको जमानामा भनेपछि कुनै पनि सामान किन्दाखेरि के हामीले ब्याङ्कमा ट्रान्सफर गरिदिन सक्छौँ? यस, ब्याङ्कले ट्रान्सफर गरिदिन सक्छौँ? यस, कुनै पनि सामान किन्छौँ, त्यसो भए हामीले क्युआर स्क्यान गरेर ट्रान्सफर गरिदिन्छौँ। त्यसो भए त्यो पनि क्यास जस्तै भयो कि भएन? त्यो पनि क्यासकै काम गर्यो नि त, त्यो ब्याङ्कमा अमाउन्ट भए पनि क्यासकै काम गर्यो त्यसले। Yes, come on everybody, yes कि नो? क्यासकै काम गर्यो त्यो ब्याङ्कमा भएको पैसाले पनि, होइन? Come on everybody, everybody come on, जोसिनुहोस्। यस है, त्यही भएर त्यो क्यासको सरह नै हो, त्यही भएर ब्याङ्कलाई पनि हामीले क्यास नै मान्छौँ। र क्यास इक्विभ्यालेन्ट भनेको अर्को मार्केटेबल सेक्युरिटिज पनि आउँछ है। एउटा क्यास, ब्याङ्क र मार्केटेबल सेक्युरिटिज। मार्केटेबल सेक्युरिटिज भनेको कुनै पनि सामान यदि तपाईँले तुरुन्तै बेचेर क्यास कलेक्ट गर्न सक्नुहुन्छ भने त्यस्तोलाई मार्केटेबल सेक्युरिटिज भन्छ। भन्नाले यदि कुनै पनि कम्पनीको सेयर्स छ तपाईँसँग भनेपछि यदि तपाईँलाई पैसा चाहिएको छ, इमर्जेन्सी कन्डिसन छ भने भोलिकै दिनमा तपाईँले सेयर्स बेचेर पैसा कलेक्ट गर्न सक्नुहुन्छ। यस एक दुई दिनमा पैसा आइहाल्छ होइन, T+2 डेमा है। त्यही भएर त्यो पनि क्यासको सरह नै मान्छौँ हामीले। कुनै पनि गोल्ड छ तपाईँसँग भनेपछि भोलिको दिनमा गोल्ड बेचेर तपाईँले पैसा त्यो लिन सक्नुहुन्छ र आफ्नो इमर्जेन्सी फन्डमा युज गर्न सक्नुहुन्छ। त्यसलाई पनि हामीले मार्केटेबल सेक्युरिटिज भन्छौँ। ओके, जुन कि तुरुन्तै क्यासमा कन्भर्ट भइहाल्ने के, त्यसलाई भन्छ मार्केटेबल सेक्युरिटिज। सो क्यास भनेको के त? एउटा क्यास आयो, ब्याङ्क आयो, मार्केटेबल सेक्युरिटिज आयो, किनकि तुरुन्तै त्योहरू क्यासमा कन्भर्ट गर्न सक्छौँ। अब फ्लो भनेको के त? फ्लो भनेको चेन्ज भइराख्ने, चेन्ज अफ क्यास है। फ्लो भनेको चेन्ज भइराख्ने। जस्तै इक्जाम्पलको लागि कुनै पनि बिजनेस हामीले गर्छौँ भने केही पैसा आउँछ, केही पैसा जान्छ। एउटा पैसा आएर त्यहीँको त्यहीँ त बसिरहेको हुँदैन नि त। कुनै पनि पैसा आयो, हामीले दराजमा थुनिदिन्छौँ त। कुनै पनि बिजनेस गरिरहेको छ भने कुनै पैसा हामीले के दराजमा पुरै वर्षको लागि थुन्छौँ त? हुँदैन नि त। को पैसा आउँछ, फेरि त्यो खर्च हुन्छ, फेरि अर्को पैसा आउँछ, फेरि त्यो खर्च हुन्छ, फेरि अर्को पैसा आउँछ होइन। जस्तै कतै सेल गरेर हामीले कमाइरहेको छौँ भने त्यो कतै इम्प्लोइलाई स्यालेरी दिनुपर्छ, फेरि अर्को र मेटेरियल किन्नुपर्ने हुन्छ, सप्लायरलाई दिनुपर्ने हुन्छ, कतै रेन्टमा बसिरहेको छ भने त्योहरूमा क्यास जान्छ। त्यही भएर क्यास चेन्ज भइरहेको हुन्छ। कुनै पनि बिजनेस गर्दाखेरि हामीले त बिजनेस पढिरहेको हो होइन, त्यही भएर बिजनेसको कुराहरू पढिरहेको, त्यही भएर बिजनेसमा एकचोटि कुनै क्यास आयो भने त्यो एउटै क्यास एकै ठाउँमा आएर बस्दैन, त्यो चेन्ज भइरहेको हुन्छ। घरि कुनै क्यास आउँछ, त्यो जान्छ, फेरि अर्को आउँछ, फेरि जान्छ होइन। त्यही हो change of cash. Okay, cash भनेको क्यास भयो, फ्लो भनेको चेन्ज, त्यही भएर क्यास फ्लो भनेको चेन्ज इन क्यास र स्टेटमेन्ट भनेको डकुमेन्ट। यस्तो डकुमेन्ट जसले चेन्ज इन क्यास बताउँछ त्यसलाई भन्छ क्यास फ्लो स्टेटमेन्ट। ओके, र कुनै पनि बिजनेसले यो क्यास फ्लो स्टेटमेन्ट किन बनाउँछ होला त? तपाईँहरूले भन्नुहोस्, कुनै पनि बिजनेसले यो क्यास फ्लो स्टेटमेन्ट किन बनाउँछ होला त? Come on everybody, come on, answer answer. कुनै पनि बिजनेसले क्यास फ्लो स्टेटमेन्ट किन बनाउँछ त? किन बनाउँछ? छिटो छिटो, किन बनाउँछ? एकदम थाहा छैन भने कुनै एन्सर आइरहेको छ भने एन्सर भन्ने, यहाँ तपाईँलाई जज गर्ने कोही पनि छैन। To find out profit or loss. Okay, के प्रफिट एन्ड लस थाहा पाउनको लागि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्छ के प्रफिट रेकर्ड राख्नको लागि? ओके, के प्रफिट एन्ड लस बनाउनको लागि, त्यो थाहा पाउनको लागि के क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्छ? त्यसको लागि त प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ होइन, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, जुन कि त्यो कहिले उधारो पनि हुन सक्छ एक्सपेन्सेसहरू। त्यही भएर त्यो क्यास भनेको क्यासको ट्रान्जेक्सन मात्र आउँछ यसमा। कुनै पनि बिजनेसमा हामीले क्यासको कारोबार गरिरहेको छौँ, उधारोको कुरा यहाँ जोड्दै जोड्दैनौँ होइन? उधारोको कुरा यहाँ ल्याउँदै ल्याउँदैनौँ। क्यास फ्लो स्टेटमेन्टमा नामै के छ? क्यास। क्यासको चेन्जेस मात्रै ल्याउने हो यो स्टेटमेन्टमा, अरू जे उधारो छ त्योहरू कुरा ल्याउने नै होइन, होइन? कुनै कुरा उधारो छ भने त्यो कुरा यो स्टेटमेन्टमा राख्दै राख्दैनौँ। क्यासमा ट्रान्जेक्सन भएको छ, जस्तै मैले कुनै क्यास दिएको छु, मेरो कुनै क्यास गएको छ बिजनेसबाट भनेपछि त्यो माइनस जान्छ। कुनै क्यास बाहिरबाट भित्र आएको छ भने त्यो प्लस हुन्छ। क्यास मात्रै होइन, उधारोमा कारोबार हामीले यो क्यास फ्लो स्टेटमेन्टमा राख्दैनौँ, उधारोको कारोबार। Okay, yes, to recognize cash profit, एकदम क्यास प्रफिट थाहा पाउनको लागि कि त हाम्रो पुरै बिजनेसमा क्यासको मुभमेन्ट के भएको छ, हो कि होइन? हाम्रो जस्तै सुरुमा कति क्यास थियो, अन्तिममा कति क्यास छ र बिचमा क्यास कहाँ कहाँ गयो, कहाँ कहाँ खर्च भयो, होइन? त्यो मुभमेन्ट पत्ता लगाउनको लागि। त्यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो क्यास कति आएको छ, कहाँ कहाँबाट चेन्जेस आयो। ओपनिङमा सुरुमा हामीलाई 1 लाख थियो र वर्षको अन्तिममा हामीसँग 2 लाख छ भने यो बिचमा 1 लाख कहाँबाट आयो र कसरी आयो, के के चेन्जेसहरू भयो भनेर त्यो कुराहरू हामीले जान्नको लागि क्यास फ्लो स्टेटमेन्ट, एउटा बिजनेसको क्यास पर्फर्मेन्स, क्यासमा पर्फर्मेन्स कस्तो छ त्यो जान्नको लागि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। यो कुन कुन कम्पनीले बनाउनु पर्छ त? लिस्टेड कम्पनी, जो जो सेयर मार्केटमा लिस्टेड छ तिनीहरूले कम्पलसरी बनाउनु पर्छ, किनकि तिनीहरू भनेको लिस्टेड कम्पनी हो, पब्लिक कम्पनी हो। तिनीहरूले पब्लिकको लागि जवाब दिनुपर्छ कि हामीले तपाईँको क्यासहरू यसरी यसरी खर्च गरेको छौँ भनेर। तिनीहरूको लागि कम्पलसरी छ लिस्टेड कम्पनीहरूको लागि। तर यदि कसैको प्राइभेट बिजनेस छ भने तिनीहरूको लागि कम्पलसरी हुँदैन। जस्तै इक्जाम्पलको लागि हाम्रो नलेज हाइस कम्पनी भनेको प्राइभेट कम्पनी हो, होइन? यो यसलाई रिक्वायर्ड छैन क्यास फ्लो स्टेटमेन्ट बनाउनुको लागि। तर मैले आफ्नो बिजनेसको क्यास कहाँ गइरहेछ, कहाँबाट क्यास आइरहेछ, मेन सोर्स अफ इन्कम के हो, होइन, त्योहरू थाहा पाउनुको लागि मैले आफ्नै मर्जीले बनाउन सक्छु भोलिन्टरीली। ओके, सो यति कुरा बुझ्नुभयो, कसले बनाउँछ, किन बनाउँछ र कसरी बनाउँछ। क्यासको ट्रान्जेक्सन मात्रै रेकर्ड गर्छ, अरू ट्रान्जेक्सनहरू रेकर्ड गर्दैन है। अब यहाँ हेरौँ, क्यास फ्लो स्टेटमेन्टको फर्मेटमा तिनवटा कुरा आउँछ, होइन? पुरै बिजनेसमा सबै यहाँबाट क्यास आइरहेको छ, त्यहाँबाट क्यास गएको छ, होइन? त्यहाँ यसरी सबै एकै ठाउँमा राख्यो भने के गोलमोल हुन्छ? के बुझ्न सकिँदैन? जे पर्पजको लागि हामीले बनाएको त्यो हामीले बुझ्न सक्दैनौँ, होइन? जस्तै सेल्सबाट आयो, क्यासभित्र आयो, त्यहीँ एकैछिनमा हामीले फेरि इम्प्लोइलाई यति पे गरिदियो, त्यसपछि रेन्ट यति पे गरिदियो, त्यसपछि क्यापिटलबाट लोनबाट यति पैसा आएको छ, सबै एकै ठाउँमा लेख्यो भने के गोलमोल हुन्छ? हामीले जे पर्पजको लागि बनाएको हो त्यो पर्पज हाम्रो मिट हुँदैन, कि त डिसिजन मेकिङको लागि धेरै टाइम लाग्न सक्छ, हो कि होइन? सबै एकै ठाउँ राख्यो भने, एक लाइनले राख्यो भने, एउटा क्यास आयो, एउटा गयो, अर्को आयो, अर्को गयो, डिफ्रेन्ट डिफ्रेन्ट थरी एक लाइनले राख्यो भने त त्यो त गोलमोल हुन्छ, हामीले थाहा पाउँदैनौँ। जे पर्पजको लागि बनाएको त्यो पर्पज मिट हुँदैन होला, होइन? हामीले ठ्याक्क क्यास फ्लो स्टेटमेन्टबाट थाहै पाउन सक्दैनौँ कहाँबाट के आयो, के आयो, कहाँ गयो गयो, होइन? त्यही भएर हो कि होइन, गोलमोल हुन्छ यदि एकै ठाउँमा राख्यो भने सबै? यस, गोलमोल हुन्छ कि हुँदैन? कमन एभ्रिबडी, गोलमोल हुन्छ कि हुँदैन एकै ठाउँमा राख्यो भने, होइन? जस्तै कुनै पनि खाना खाँदाखेरि भात, दाल, तरकारी, मासु, अचार सबै पुरै मुसेर खायो भने त टेस्ट अब सबैको आउँछ र एक्ज्याक्टली के को टेस्ट आउँछ त्यो पनि थाहा आउँदैन, हो कि होइन? यस है। त्यही भएर छुट्टै छुट्टै राख्यो भने, होइन, एक गाँस भात खायो, अर्को एक पिस मासु खायो भने ठ्याक्क छुट्टै छुट्टै टेस्टहरू थाहा पाउँछ नि त। हल्का अचार टेस्ट गर्यो, त्यही भएर छुट्टै छुट्टै टेस्ट पाउँछ, किनकि छुट्टै छुट्टै हामीले छुट्याएर राखेको हुन्छौँ। यदि एउटै ठाउँमा मुसेर खायो भने हरेक टेस्ट आउँछ र थाहै पाउँदैन, होइन, के को एक्ज्याक्टली यो टेस्ट आइरहेको छ भने। त्यही भएर छुट्याउने हो है। यदि एक्चुअल पर्फर्मेन्स पत्ता लगाउनु छ कि एक्ज्याक्टली कहाँबाट क्यास आइरहेको छ, कहाँबाट क्यास गएको छ, होइन, इन्भेस्ट कहाँ भइरहेको छ, त्यसको लागि हामीले ट्रान्जेक्सनहरू छुट्याउनु पर्छ। सो पुरै बिजनेसले के गर्छ, होइन, पर्फर्मेन्स पत्ता लगाउनको लागि कि कसैले पनि यो क्यास फ्लो स्टेटमेन्ट हेऱ्यो भने पत्ता लगाउन सकोस् कि कहाँबाट क्यास आइरहेको छ, कहाँबाट क्यास गएको छ, होइन, त्योहरू पुरै पत्ता लगाउने एउटा क्यास फ्लो स्टेटमेन्ट हेर्ने बित्तिकै। सो होइन, सो अब यहाँ विज्ञ मान्छेहरूले एउटा फर्मेट डिसाइड गर्छ, होइन? फर्मेट के डिसाइड गर्छ? सुरुमा क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। जस्तै अपरेटिङ एक्टिभिटिजमा के के हुन्छ त, होइन? इक्जाम्पलमा सुरुको फर्मेटमा, होइन, सुरुको फर्मेटमा यो cash flow from operating activities है। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के के आउँछ त? बिजनेस अपरेट गर्नको लागि कुनै पनि बिजनेस हामीले किन गर्छौँ? कुनै पनि बिजनेस हामीले किन गर्छौँ? कुनै पनि बिजनेस हामीले बिजनेस किन गर्छौँ? हामीले बिजनेस किन गर्छौँ?
कुनै पनि बिजनेस पैसा कमाउनको लागि, प्रफिट कमाउनको लागि हो कि होइन? सोसल सर्भिस गर्नको लागि त गर्दैनौँ। त्यही भएर बिजनेस हामीले प्रफिट कमाउनको लागि गर्छौँ, यस। त्यही भएर त्यो प्रफिट भनेको के हो त? अपरेटिङ एक्टिभिटिज, बिजनेसलाई अपरेट गर्ने काम, होइन? जस्तै अपरेटिङ एक्टिभिटिजमा के के आउँछ त? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के के आउँछ त? बिजनेस अपरेट गर्नको लागि जति पनि खर्च भएको छ या बिजनेस अपरेसन गरेर जति पनि क्यास आएको छ। भन्नाले अपरेसन भनेको जस्तै कुनै पनि सामान हामीले बनायो, होइन? त्यो कुनै पनि सामान हामीले बनायो, त्यो सामान मार्केटमा बेच्यो भनेपछि त्यो बिजनेसको सेल्स पर्पज नै सेल्स गर्ने हो, सेल्स गरेर पैसा कमाउने, त्यो बिजनेसको अपरेसन्स गरेर पैसा कमाएको, सेल्स गरेको, त्यहाँबाट पैसा आएको, त्यो अपरेटिङ एक्टिभिटिजमा जान्छ। जस्तै बिजनेस चलाउनको लागि हामीले कसैलाई इम्प्लोइ राखेको हुन्छौँ, होइन? काममा राखेको हुन्छौँ भनेपछि त्यो इम्प्लोइलाई स्यालेरी दिनु भनेको त्यो पनि अपरेटिङ, बिजनेस चलाउनको लागि भयो नि त। यदि इम्प्लोइ भएन भने बिजनेस चल्दैन। कतै हामीले रेन्टमा बसिरहेको छौँ, फ्याक्ट्री रेन्टमा छ भने, यस, अपरेटिङको मिनिङ त्यही त भन्दैछु रिचाजी, अपरेटिङको मिनिङ बिजनेस अपरेसन, के अपरेट गर्ने, कुनै पनि काम चलाउने, होइन? बिजनेस चलाउने, अपरेट गर्ने, ओके, काम चलिरहेको बिजनेस गर्ने। मेन पर्पज भनेको बिजनेसको अपरेसन नै हो है। बिजनेसको मेन पर्पज भनेको बिजनेसको अपरेसन नै हो। अपरेसन भनेको कसरी बिजनेस चल्ने त? बिजनेस चल्नको लागि कहाँ कहाँबाट क्यास आइरहेको छ, कहाँ कहाँ क्यास गइरहेको छ। जस्तै बिजनेस चलाउनको लागि हामीले कुनै फ्याक्ट्रीलाई रेन्ट दिइरहेको छ भने त्यो बिजनेस चलाउनको लागि खर्च हो, रेन्ट गयो, होइन? कोही नै स्यालेरी दिइरहेको छौँ इम्प्लोयरलाई भनेपछि त्यो बिजनेस चलाउनको लागि इम्प्लोइ राखेको, त्यसलाई स्यालेरी दिइरहेको छौँ, त्यो गयो। बिजनेस चलाउनको लागि हामीले कतैबाट र मेटेरियल किनेर प्रडक्ट बनाएको छौँ, बेचेको छौँ, त्यो पर्चेज भनेको बिजनेसको लागि गरेको, त्यो अपरेसनमा गयो, होइन? कतै हामीले एक्सपेन्सेस गरेको छौँ, कतै खर्च गरेको छौँ भन्ने त्यो पनि अपरेटिङमा जान्छ है। त्यसपछि आउँछ क्यास फ्लो फ्रम, अहिले डिटेलमा डिस्कसन गर्छु एकछिनमा है। अब अर्को आउँछ cash flow from investing activities। Cash flow from investing activities भनेको हामीले ठ्याक्क उल्टो पढ्ने हो अहिले एकछिन है। Cash flow from investing activities भनेको त्यो बिजनेसले कता कता लगानी गरेको छ। जस्तै कतै बिल्डिङ बनाएको हुनसक्छ, होइन? कतै प्लान्ट एन्ड मेसिनरी किनेको हुनसक्छ, हेभी हेभी मसिनरीहरू, फिक्स एसेट्सहरू किनेको हुनसक्छ, होइन? जस्तै कुनै सामान बनाउनु छ भने त्यसको लागि त मसिन चाहियो, त्यो मसिन किनेको हुनसक्छ, मसिनमा पैसा लगाएको हुनसक्छ, होइन? कतै ल्यान्डमा पैसा लगाएको हुनसक्छ, कतै सेयर्समा पैसा लगाएको हुनसक्छ। त्यो कुराहरू कति मार्क्सको च्याप्टर हो यो रश्मिजी? यो च्याप्टरबाट 30 मार्क्सको आउँछ, 30 मार्क्सको सबसे इम्पोर्टेन्ट च्याप्टर हो यो। त्यही भएर 30 मार्क्स सुरुमै कम्प्लिट गर्ने हामीले। ओके, सो सबसे इम्पोर्टेन्ट च्याप्टर हो, सबसे रमाइलो च्याप्टर हो। के अहिलेसम्म बुझिराख्नु भएको छ रश्मिजी? के अहिलेसम्म बुझिराख्नु भएको छ? यो च्याप्टर भनेको 30 मार्क्सको आउँछ है, 15देखि 30, मिनिमम 15 र म्याक्सिमम 30 मार्क्स आउँछ है। र यो पुरै कुरा किन बुझिरहेको छौँ भनेपछि यसमा 60% भनेको तपाईँको प्र्याक्टिकल, यो नुमेरिकल सल्भ गर्ने र त्यसपछि एनालाइसिस गर्ने भनेको 40 मार्क्स, 40% मार्क्स आउँछ। जस्तै इक्जाम्पलको लागि यदि 30 मार्क्स आएको छ भने 17-18 मार्क्स भनेको न्युमेरिकल सल्भ गर्ने र बाँकी 10-12 मार्क्स भनेको त्यो एनालाइसिस गर्ने पार्ट आउँछ है। त्यही भएर यो पुरै कन्सेप्ट हामीले बुझ्नुपर्छ, त्यही भएर म डिटेलमा भनिरहेको छु। ओके, त्यो एनालाइसिस किन चेन्ज भइरहेको छ त्यो कुराहरू तपाईँले लेख्नुपर्छ, त्यही भएर यो डिटेल जान्न जरुरी छ। ओके, सो र डिटेल जान्यो भने छुट्टै मजा आउँछ कुनै पनि च्याप्टर पढ्नको लागि है। So cash flow from investing activities भनेको नाममै के छ त? इन्भेस्ट कता कता गर्यो। इन्भेस्टिङ एक्टिभिटिज भन्नाले इन्भेस्टमेन्ट गर्ने एक्टिभिटिजहरू यो कम्पनीले के के गरेको छ या यो बिजनेसले के के गरेको छ है। त्यसपछि आउँछ cash flow from financing activities। Financing activities भनेको नाममै के छ? फाइनान्स। पैसा कहाँ कहाँबाट यो कम्पनीले उठाएको छ, यो बिजनेसले पैसा कहाँ कहाँबाट ल्याएको छ या पैसा यो कम्पनीको ह्युज अमाउन्टमा कहाँ कहाँ रिपेमेन्ट भएको छ। ओके, यो कुराहरू अब हामीले पछाडिबाट हैन, यहाँ तलबाट फेरि फाइनेन्सिङ। सबसे सुरुमा कुनै पनि बिजनेसमा एक्टिभिटिज हुनु भनेको के? बिजनेस गर्नको लागि सबसे, यदि तपाईँले आज सोच्नुभयो कि म बिजनेस स्टार्ट गर्छु, त्यसो भए सबसे सुरुमा तपाईँले के गर्नुपर्छ? सबैजनाले भन्नुहोस्। यदि तपाईँ सबैजनाले सोच्नुभयो एमबिएस अब कम्प्लिट भयो, म एउटा बिजनेस स्टार्ट गर्छु हैन, राम्रो बिजनेस स्टार्ट गर्छु, अर्जुन सरसँग तपाईँहरूले पढ्नु भएको छ, बिजनेसको राम्रो ज्ञान छ हैन, भनेपछि तपाईँहरूले सबैले सोच्नुभयो कि अन्टरप्रेन्योर बन्छु, बिजनेस स्टार्ट गर्छु भनेपछि बिजनेस स्टार्ट गर्नको लागि सबसे सुरुमा आइडिया पछि के चाहिन्छ? आइडिया त भइहाल्यो, आइडिया पछि के चाहिन्छ? के चाहिन्छ आइडिया पछि? बजेट चाहिन्छ, एकदम पैसा चाहिन्छ नि त हैन। इनोभेसन इनोभेसन भन्दा पहिला पनि पैसा चाहियो, क्यापिटल चाहियो। एकदम सही भन्नुभयो, क्यापिटल चाहियो भनेपछि त्यो क्यापिटल कहाँ, यस फन्ड चाहियो, कहाँ कहाँबाट उठाउन सकिन्छ हैन? फन्ड कहाँ कहाँबाट उठाउन सकिन्छ? जस्तै इक्जाम्पलको लागि कोही साथीसँग लोन माग्न सकिन्छ, यस, कोही साथीसँग लोन माग्न सकिन्छ, यस, लोन माग्न सकिन्छ नि त। यार म बिजनेस गरिरहेको छु, मलाई यति लोन they भनेर है। त्यो लोन भनेको कहाँ जान्छ त? पैसा लोनबाट उठाइरहेको छ भनेपछि कहाँ जान्छ त? फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ हैन। म एउटा छुट्याएर लेखिदिन्छु यहाँ हैन, के केमा के जान्छ। जस्तै इक्जाम्पलको लागि म एकचोटि फेरि है, एकचोटि सुरुदेखि नै एक्सप्लेन गरिदिन्छु। हिजो कतिले बुझ्नुभयो बुझ्नु भएन हैन। सबसे सुरुमा मानौ थर्ड नम्बरमा हामीले गरिरहेछौँ फाइनेन्सिङ एक्टिभिटिज है, फाइनेन्सिङ एक्टिभिटिज है। हामीले आफूसँग रिलेट गरौँ, सो मजाले बुझिन्छ आफूसँग रिलेट गर्यो भने है। फाइनेन्सिङ एक्टिभिटिजमा मानौ हामीले कतै लोन लियौँ है, मानौ इक्जाम्पलको लागि ब्याङ्क लोन लियौँ। अब बिजनेस त्यो कम्पनीको गर्दाखेरि साथीसँग लोन लियो भनेर त भन्न सकिँदैन नि त, त्यही भएर ब्याङ्कबाट लोन लिएको भनौँ होइन, ब्याङ्कबाट लोन लिन सकिन्छ। इक्जाम्पलको लागि यहाँबाट क्यास आउँछ कि जान्छ? ब्याङ्क लोन लियो भने बिजनेसमा क्यास आयो कि गयो? ब्याङ्क लोन लियो भने बिजनेसमा क्यास आयो, त्यही भएर प्लस हुन्छ है। ओके, अब त्यसपछि अरू अप्सन के छ त? यदि कुनै पनि कम्पनीले सेयर्स इस्यु गर्न सक्छ पब्लिकमा हैन, सेयर्स इस्यु गर्न सक्छ कि मैले यो कम्पनीको सेयर्स यति पर्सेन्टेज सेयर्स तपाईँलाई दिइरहेको छु, तपाईँले पैसा इन्भेस्ट गर्नु सेयर्स किन्नको लागि हैन। हो, त्यसै गरी हामीले सेयर्समा लगानी लगायो भने हैन, सेयर्स बेच्यो भने सेयर्स बेचेर पैसा उठाउन सक्छौँ। अर्को कुरा हैन, यस हैन, यस रिसिभ भयो भने प्लस गर्ने हैन। यहाँ प्लस प्लस मैले लेखिरहेको छु, तपाईँले बुझ्नुहोस् कि यहाँबाट इन्कम भएको, इन्फ्लो अफ क्यास भएको, क्यास बिजनेसमा भित्र छिरेको हो है। माइनस गर्यो भने क्यास बाहिर गएको भनेर बुझ्नु होला। ओके, अब त्यसपछि ब्याङ्कबाट पैसा उठायो, सेयर्सबाट पैसा उठायो। अर्को कुरा हुन्छ डिभेन्चरबाट कुनै पनि बिजनेसले पैसा उठाउन सकिन्छ हैन। डिभेन्चर भनेको के त बुझ्नु भएको छ? डिभेन्चर भनेको सबैले, डिभेन्चर भनेको के हो सबैले बुझ्नु भएको छ? मेरो स्पेलिङमा नजानु होला, स्पेलिङ मेरो धेरै मिस्टेक हुन्छ है, त्यही भएर भावनामा जानु होला, के भनिरहेको छु त्यो बुझ्नु। ओके, डिभेन्चर भनेको बुझ्नु भएको छैन। डिभेन्चर भनेको सबैले हेर्नुहोस् है, अब कतिजना साइन्स ब्याकग्राउन्डबाट आउनु भएको छ, कतिजना म्यानेजमेन्टबाटै आएर पनि टर्मिनोलोजीहरू बुझ्नु भएको छैन। त्यो सबै कुरा हामीले डिस्कसन गर्छौँ। ओके, तपाईँले केही पनि त्यो टेन्सन लिनु पर्दैन, सबै कुरा ए टु जेड हामीले डिस्कसन गर्छौँ है। जिरो टु हिरो त्यसै होइन, डिस्कसन गर्छौँ त्यो कुरा। डिभेन्चर भनेको पब्लिक लोन है। डिभेन्चर भनेको यदि कुनै पनि कम्पनी, ओहो पक्नुहोस्, सबैले सेयर मार्केटमा के इन्भेस्ट गर्नु भएको छ? सेयर मार्केटमा कसैले पैसा लगाउनु भएको छ? कसैले सेयर मार्केटमा पैसा लगाउनु भएको छ? एनीबडी? कसैले सेयर मार्केटमा पैसा लगाउनु भएको छ? यस, लगाउनु भएको छ। आशिषजीले लगाउनु भएको छ, रिचाजीले लगाउनु भएको छ। अब सेयर मार्केटमा यस लाइजेनजीले लगाउनु भएको छ हैन, लिजानजीले। ओके, सेयर मार्केटमा पैसा लगाउँदाखेरि मेरो सेयर्स त पक्कै चलाउनु भयो होला। यस, अजितजीले पनि लगाउनु भएको छ हैन। त्यसो भए मेरो सेयर्स त पक्कै चलाउनु भयो होला। मेरो सेयर्स त घरिघरि खोलेर हेर्नुहुन्छ होला कति मेरो पुग्यो सेयर्स भनेर पोर्टफोलियोको अमाउन्ट हैन। आशिषजीले पनि लगाउनु भएको छ। के मेरो सेयर्स चलाउनु भएको छ? यस, मेरो सेयर्स चलाउँदाखेरि के त्यहाँ डिभेन्चर कहिले हेर्नु भएको छ? आइपिओ जस्तै डिभेन्चर पनि खुल्छ कहिले भर्नको लागि, त्यहाँ हेर्नु भएको छ, नोटिस गर्नु भएको छ कहिले? छ हैन? हो, त्यही हो डिभेन्चर। डिभेन्चर भनेको के हो त? यदि कुनै पनि कम्पनीलाई पैसा चाहिएको छ भने तिनीहरूले भन्छ हामीले डिभेन्चर इस्यु गरिरहेको छौँ, सेक्युरिटिज इस्यु गरिरहेको छौँ, जसले यो डिभेन्चरमा पैसा लगाउँछ तिनीहरूले इन्ट्रेस्ट पाउँछ, कम्पनीबाट इन्ट्रेस्ट पाउँछ, फिक्स इन्ट्रेस्ट पाउँछ। यस, 10% डिभेन्चर आएको हुन्छ। यस, 10% 11% कहिले इन्ट्रेस्ट बढेको छ भने बढी इन्ट्रेस्टको हुन्छ, कहिले इन्ट्रेस्ट घटेको छ भने ब्याङ्कको इन्ट्रेस्ट घटेको छ भने कम पर्सेन्टको इन्ट्रेस्ट हुन्छ। 10% डिभेन्चर इक्जाम्पलको लागि मानौ 10% डिभेन्चर आएको छ भने यो डिभेन्चर भनेको कम्पनीलाई पैसा चाहिएको छ, डिभेन्चर इस्यु गरिरहेछ, तपाईँलाई एउटा सेक्युरिटिज पेपर दिन्छ, सर्टिफिकेट दिन्छ र तपाईँले यो डिभेन्चर किन्नुहुन्छ हैन, सेयर्स जस्तै, र तपाईँलाई हरेक क्वार्टरली तपाईँले यसको इन्ट्रेस्ट आउँछ। ओके, हरेक क्वार्टरली वर्षको 10% र त्यसलाई डिभाइड गरेर 3 महिनामा जति हुन्छ हरेक क्वार्टरली तपाईँको ब्याङ्क एकाउन्टमा इन्ट्रेस्ट तिर्दिन्छ र मिनिमम तपाईँले 25,000 को इस्यु गर्नुपर्ने हुन्छ, भन्नाले 25,000 को पर्चेस गर्नुपर्ने हुन्छ डिभेन्चर। त्यही भनेको डिभेन्चर भनेको कम्पनीले पब्लिकसँग लोन उठाउनु, कम्पनीले ब्याङ्कसँग लोन लियो भने त्यो इन्ट्रेस्ट बढ्न सक्छ, घट्न सक्छ। त्यही भएर कम्पनीहरूले कहिले के सोध्छ, यार ब्याङ्कसँग लोन लियो भने घरिघरि परेसान गर्छ यो ब्याङ्करले, कहिले इन्ट्रेस्ट रेट बढाइदिन्छ, कहिले इन्ट्रेस्ट रेट घटाइदिन्छ है। त्यही भएर हामी पब्लिकसँग लोन लियौँ, सेफ खेलौँ हामी।
पब्लिकसँग लोन लिऊँ, बरु पब्लिकलाई तिरौँला। डिभेन्चरमा इन्ट्रेस्ट रेट कहिले पनि घटबट हुँदैन, फिक्स्ड हुन्छ है। त्यही भएर डिभेन्चर भनेको बुझ्नुभयो, पब्लिकसँग लोन लिने। ओके, पब्लिकसँग लोन उठायो भने के हो त? त्यो डिभेन्चर हो। कुरा बुझ्नुभयो? अब डिभेन्चर पब्लिकसँग लोन लिनु भनेको प्लस होइन, अमाउन्ट भित्र छिर्यो, कम्पनीभित्र छिर्यो है। अर्को कुरा प्रिफर्ड स्टक पनि हुन्छ। नर्मली त्यसलाई प्रिफरेन्स सेयर भनिन्छ बाहिरतिर, नेपाल बाहिर, यहाँ नेपालमा चाहिँ प्रिफर्ड स्टक भन्छ है। त्यो नेपालमा अहिलेसम्म इस्यु भएको छैन, तर पनि यदि क्वेसनमा छ भने बाहिरतिरको क्वेसन कपी पेस्ट गरेको हुन्छ, सो यसमा आउन सक्छ है। प्रिफर्ड स्टक पनि आउन सक्छ। प्रिफर्ड स्टक भनेको प्रिफरेन्स सेयर, इक्विटी सेयर जस्तै हुन्छ, यो सेयर जस्तै हुन्छ, तर यसमा फिक्स्ड डिभिडेन्ट हुन्छ। ओके, फिक्स्ड डिभिडेन्ट हुन्छ है। ओके, यसमा अरू डिटेलमा अरूको च्याप्टरमा डिस्कसन गर्छु म, यो अर्को च्याप्टरको टपिक हो है। त्यही भएर प्रिफर्ड स्टक, ओहो, त्यही भएर प्रिफर्ड स्टक भनेको होइन, ओक्नुहोस् ल। ओके, प्रिफर्ड स्टक है, प्रिफर्ड स्टक भयो। मेरो स्पेलिङहरूमा नजानु होला, जे बुझाइरहेको छु त्यसमा सोच्नु होला है। ओके, अब यहाँ हेर्नुहोस् है, जस्तै यो कुराहरूबाट हामीले पैसा उठायो। अब के यो कुराहरूमा हामीले इन्ट्रेस्ट तिर्नुपर्छ? ब्याङ्कबाट पैसा उठाएको छ भने के यसमा इन्ट्रेस्ट तिर्नुपर्छ हामीले? ब्याङ्कको लोनमा के इन्ट्रेस्ट तिर्नुपर्छ कि फ्रीमै दिइहाल्छ तिनीहरूले लोन? इन्ट्रेस्ट त तिर्नु पर्यो, हो कि होइन? इन्ट्रेस्ट तिर्नु पर्यो कि परेन? ब्याङ्कबाट लोन लिएको छ भने पैसा आएको छ, त्यसमा हरेक महिना तपाईँले ब्याज तिर्नुपर्छ कि पर्दैन? कि ब्याङ्कले लिँदैन? पर्यो। त्यही भएर ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको माइनस गर्नुपर्छ, इन्ट्रेस्ट पेड है। इन्ट्रेस्ट पेड छ, इन्ट्रेस्ट रिसिभ फेरि होइन, इन्ट्रेस्ट रिसिभ फेरि अर्को कलममा आउँछ है। इन्ट्रेस्ट पेड भनेको यहाँ माइनसमा जान्छ है। त्यसै गरी के डिभेन्चरकै हामीले कुरा गऱ्यौँ, पब्लिकबाट लोन उठाउँछौँ, त्यसमा पनि के इन्ट्रेस्ट तिर्नुपर्छ? Fix interest, यस, इन्ट्रेस्ट तिर्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, इन्ट्रेस्ट पेड अन डिभेन्चर। अब यहाँ हेर्नुहोस्, यसमा केही कन्फ्युजनहरू छ। के कन्फ्युजन छ त? कसैले यसलाई फाइनेन्सिङ एक्टिभिटिज भन्छ, कसैले यसलाई अपरेटिङ एक्टिभिटिज भन्छ। जस्तै हिजैको क्लासमा एउटा साथीले भन्नुभएको थियो कि सर, इन्ट्रेस्ट पेड त अपरेटिङ एक्टिभिटिज होइन र, ट्याक्स पेड पनि अपरेटिङ एक्टिभिटिज होइन र? हो, होइन? तर यो फाइनेन्सिङ एक्टिभिटिज किन रिलेट भएको? किनकि ब्याङ्क लोन भनेको फाइनेन्सिङ एक्टिभिटिजमा छ भने यसमा पेमेन्ट गर्ने इन्ट्रेस्ट पनि फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। तर हाम्रो कुनै बुकमा अपरेटिङमा दिएको छ, किनकि यो बिजनेसको लागि ब्याङ्क लोन लिएको, बिजनेसको खर्च हो इन्ट्रेस्ट पेड भनेको, त्यो लजिक लगाउँछ, त्यही भएर अपरेटिङ एक्टिभिटिजमा हालिदिन्छ। यो नर्मली बिजनेसको खर्च हो, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, त्यही भएर त्यो अपरेटिङ एक्टिभिटिजमा हाल्नुपर्छ भनेर लजिक दिन्छ। त्यो पनि कुरा सही हो, त्यो गलत होइन। जस्तै इक्जाम्पलको लागि गुगलसँगै तपाईँले सोध्नुहुन्छ भने गुगलले दुईटा एन्सर दिन्छ होइन। मैले सोधेर आएको छु तपाईँहरूलाई होइन, देखाउनको लागि, कसैलाई विश्वास हुँदैन होइन, अब त्यही भएर दुइटै एन्सर आउँछ। ओके, सो हाम्रो नेपालको कन्टेक्स्टमा अपरेटिङ एक्टिभिटिजमा जान्छ, तर एक्चुअलमा जानुपर्ने भनेको फाइनेन्सिङ एक्टिभिटिजमा हो है। ओके, यहाँ हेर्नुहोस्, is interest on debenture a financing activities? यसले के भन्छ? No, the interest on debenture is not added to the operating activities in the cash flow है। यहाँ हेर्नुहोस्, the interest paid on debenture is a cash outflow from the financing activities. Financing एक्टिभिटिजको outflow हो यो, as the issuance of debenture is a financing activities. किन फाइनेन्सिङ एक्टिभिटिजको यो एन्सर हो? किनकि इस्यु अफ डिभेन्चर भनेको फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ भने यसमा पेमेन्ट गर्ने इन्ट्रेस्ट कसरी अपरेटिङमा आउँछ? यसले यो कुरा गरेको छ। फेरि अर्को एन्सर यो पनि छ, where does interest on debenture go in cash flow statement? यसले सिधै फाइनेन्सिङ एक्टिभिटिज भनेको छ। त्यसपछि अर्को एन्सर हेरौँ होइन, interest on debenture is not considered as operating activities because it is not included in net income. The only reason that interest from bank debt is included in cash flow from operating activities is because the only reason that interest from bank debt is included in cash flow from operating activity because it is included as an expenses in income statement. किनकि इन्कम स्टेटमेन्टमा एक्सपेन्सेसमा हाल्छ, त्यही भएर यसलाई अपरेटिङ एक्टिभिटिजमा हाल्छ भनेको। सो कुरा बुझ्नुभयो? यति कुरा, यति कन्फ्युजन छ। यो फाइनेन्सिङ एक्टिभिटिजमा पनि आउन सक्छ, अपरेटिङमा पनि आउन सक्छ, तर हाम्रो नेपालमा नर्मली धेरै बुकहरूमा चाहिँ अपरेटिङ एक्टिभिटिजमा हालेको छ। सो हामी पनि कहाँ हाल्छौँ? एक्चुअलमा आउनुपर्ने यो फाइनेन्सिङमा हो, किनकि यसको जुन पैसा आइरहेछ त्यो फाइनेन्सिङमा आउने र पैसा गइरहेछ भने त्यो अपरेटिङमा हाल्ने होइन। त्यही भएर त्यो अपरेटिङमा किन हालिन्छ? किनकि प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सेस क्लेम गरेको हुन्छ, त्यही भएर अपरेटिङ एक्टिभिटीमा हाल्छ। कुरा बुझ्नुभयो? त्यही भएर हामीले यो दुईटा इन्ट्रेस्ट एक्सपेन्सेस पनि अपरेटिङमा हाल्छौँ।
अबदेखि। Okay, if business loan is used in working capital, then interest is operating activities. Yes, working क्यापिटलको लागि पनि, तर हाम्रो यो बुकहरूमा चाहिँ जुनसुकै लोन लिए पनि त्यसको इन्ट्रेस्ट या डिभेन्चर पनि त्यो अपरेटिङ एक्टिभिटिजमै हालेको छ। सो हामी पनि किन हाल्छौँ अपरेटिङ एक्टिभिटिजमा, कुरा बुझ्नुभयो। तर एक्चुअलमा कहाँ आउनुपर्ने हो त्यो पनि बुझ्नुभयो। एक्चुअलमा फाइनेन्सिङ एक्टिभिटिजमा आउनुपर्छ, तर यो नर्मली प्रफिट एन्ड लसमा हालिन्छ, त्यही भएर यहाँ अपरेटिङ एक्टिभिटिजमा हाल्नुपर्ने हुन्छ, किनकि यो अपरेसनको लागि गरेको खर्च हो, बिजनेसको लागि लिएको लोन हो, त्यही भएर अपरेटिङ एक्टिभिटिजमा हालेको हो भनेर भन्छ। कुरा बुझ्नुभयो यति कुरा है? यति कुरा बुझ्नुभयो, अगाडि बढ्छौँ। यस, कमन एभ्रिबडी, छिटो छिटो। आज नेट ल्याग भइरहेको छ, किन? किनकि आज असाढ मसान्त छ र नेटको युटिलाइज धेरै भइरहेको छ आजको दिनमा, त्यही भएर हल्का ल्याग भइरहेको छ होला, होइन? सो ओके, सो आवाज त राम्रै सुनिरहेको छ, भिडियो मेबी हल्का ल्याग भइरहेको छ होला। यस, सबै एक्सर्साइज गर्छौँ होइन, चाहिने जति सबै गरे पनि, सबै एक्सर्साइज नगरे पनि जुन हामीलाई चाहिएको छ त्यति गरे पुग्छ। किनकि यो क्यास फ्लोको एउटा क्वेसन 30 मार्क्सको यदि आउँछ भने तपाईँलाई सोल्भ गर्नको लागि 1-1.5 घन्टा लाग्छ, सिकाउँदै सोल्भ गर्नको लागि 1-1.5 घन्टा लाग्छ। के सबै यदि 20वटा क्वेसन छ भने के 20वटा क्लासेसमा दिने? 20वटा क्लासेसमा दिने यदि 20वटा क्वेसन छ भने सबै सोल्भ गर्नको लागि। यदि त्यही कुरा 4वटा 5वटा क्वेसन 6वटा 7वटा क्वेसनमा पुगिरहेको छ भने त्यो 20वटा के होमवर्कमा दिन सकिँदैन? यदि त्यसमा केही प्रब्लम आयो भने तपाईँहरूले मलाई भन्नुहोला, होइन, त्यो डिस्कस गरौँला। तर के जुन जरुरी छैन, यदि हामीले पाइसक्यो त्यो इन्फर्मेसन, त्यो नलेज पाइसक्यो भने एउटै कुरा रिपिटेसन नगर्ने, होइन? ओके, ठिक छ। ओके, अब यहाँ हेरौँ होइन। त्यसपछि के ब्याङ्क लोन हामीले लिएको छ भने त्यो लोन पछि पेमेन्ट पनि गर्नुपर्छ? यदि कुनै ब्याङ्क लोन हामीले लिएको छ भने त्यो लोन पछि पेमेन्ट पनि गर्नुपर्छ? पर्छ कि पर्दैन loan? Come on everybody, loan payment गर्नुपर्छ कि नै? Come on, come on. Bank loan लिएको छ भने के लोन पेमेन्ट गर्नुपर्छ, रिपेमेन्ट गर्नुपर्छ? पर्छ, होइन? त्यही भएर यस पर्छ भनेपछि यसैमा रिपेमेन्ट अफ लोन पनि आउँछ, रिपेमेन्ट अफ लोन पनि आउँछ र यो के हुन्छ? माइनस हुन्छ। ओके, हामीले माइनस ल पिङ्कमा गरिदिउँ, होइन? यो के हुन्छ? माइनसमा जान्छ। Okay, repayment of loan. यदि डिभेन्चरहरू हामीले इस्यु गरेको छ भने डिभेन्चर, जुन अघि डिभेन्चरको कुरा गरेको थियौँ, रिपेमेन्ट भनेको फिर्ता गरिदिने, ब्याङ्कलाई फर्काइदिने, के रिपेमेन्ट गरिदिने। जस्तै हामीले ब्याङ्क लोन लिएको छौँ, अब ब्याङ्कलाई फर्काउने बेला रिपेमेन्ट गरिदिए हामीले। तपाईँको रिचाजी, तपाईँसँग मैले 1 लाख रुपियाँ लिएँ, होइन? सर म त दिन्न 1 लाख रुपियाँ भन्नु होला फेरि। तपाईँसँग इक्जाम्पलको लागि मैले 1 लाख रुपियाँ लिएँ, मैले तपाईँलाई भने कि यो 1 लाख रुपियाँ मैले तपाईँलाई 1 महिनामा रिपे गरिदिन्छु, त्यही हो रिपेमेन्ट, फर्काइदिने, होइन? तपाईँको 1 लाख रुपियाँ लिएँ, मैले फर्काइदिएँ 1 लाख रुपियाँ, त्यो रिपेमेन्ट भयो। ओके है, ओके। अब यहाँ हेर्नुहोस्, रिपेमेन्ट गर्यो भने त्यो त माइनस गयो, किनकि हाम्रो बिजनेसबाट क्यास गयो, त्यही भएर त्यो माइनसमा जान्छ है। अब डिभेन्चर हामीले इस्यु गरेको थियो, होइन? कुनै पनि बिजनेसले पैसा उठाउनको लागि डिभेन्चर इस्यु गरेको थियो भने के त्यो कम्पनीले एक दिन पुरै पैसा फर्काउनु पर्छ पब्लिकलाई, होइन? डिभेन्चर 5 वर्ष, 10 वर्ष, 15 वर्षको लागि लिएको होला, त्यति 15 वर्षसम्म इन्ट्रेस्ट तिरिरहेको होला, तर के 15 वर्षपछि म्याच्योर भयो भने के पब्लिकलाई पुरै पैसा फर्काउनु पर्छ जति पैसा लिएको छ? यस, रिडिम गर्नुपर्छ डिभेन्चरलाई। डिभेन्चरको पैसा फर्काउनु भनेको त्यसलाई भन्छ रिडम्सन अफ डिभेन्चर। ओके, यदि डिभेन्चरको पैसा अब पब्लिकलाई फर्काइरहेको छ भने त्यसलाई भन्छ रिडम्सन अफ डिभेन्चर। त्यही भएर हामीले यदि डिभेन्चर रिडम्सन गरिरहेको छौँ, डिभेन्चरबाट जति पैसा उठाएको थियौँ त्यो सबै अब फर्काइदिरहेको छौँ भने त्यसलाई भन्छ रिडम्सन अफ डिभेन्चर है। के त्यसले पनि के क्यास माइनसमा जान्छ, होइन? ओके, सो फाइनेन्सिङ एक्टिभिटिजमा बिजनेसमा के के क्यास आयो, कहाँबाट पैसा, मेन फन्ड, मेन पैसा कहाँबाट आयो र मेन पैसा कहाँबाट गयो, त्यो कुराहरू सबै फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि पहिला के हुन्छ त? फाइनेन्सिङ एक्टिभिटिज नै गर्नुपर्ने हुन्छ। ओके, यो फाइनेन्सिङ एक्टिभिटिज के बुझ्नुभयो सबैले मजाले? के फाइनेन्सिङ एक्टिभिटिज सबैले मजाले बुझ्नुभयो? कमन एभ्रिबडी, मजाले बुझ्नुभयो? कमन कमन एभ्रिबडी, बबाल बुझियो सर। ओके, ल अब त्यसपछि हेरौँ होइन, 2 नम्बर, यो थर्ड नम्बरको थियो, थर्ड नम्बरमा आउँथ्यो फाइनेन्सिङ एक्टिभिटिज। 2 नम्बरमा हेरौँ है, 2 नम्बरमा हुन्छ cash flow from investing activities है, इन्भेस्टिङ एक्टिभिटिज।
अब यहाँ हेरौँ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा के के आउँछ त? यदि कुनै पनि पैसा, यत्रो पैसा तपाईँले उठाउनु भएको छ, होइन, ब्याङ्कबाट उठाउनु भयो, सेयर्सबाट उठाउनु भयो है, डिभेन्चरबाट उठाउनु भयो, यो पैसाहरू त कतै न कतै लगानी गर्नुपर्छ तपाईँले। जस्तै कुनै बिजनेस गर्नुहुन्छ भने के को बिजनेस गर्न चाहनुहुन्छ भन्नुहोस् तपाईँहरूले मलाई, के को बिजनेस गर्न चाहनुहुन्छ सबैले भन्नुहोस्, के को बिजनेस गर्न चाहनुहुन्छ तपाईँहरू? कमन कमन सबैजना के को बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू सबैजना? छिटो छिटो छिटो, के को बिजनेस? नाम मात्र भने पुग्छ हैन, के को बिजनेस? छिटो। ह्यान्डिक्राफ्टको बिजनेस, ओके हैन। अजितजीले ह्यान्डिक्राफ्टको बिजनेसको नाम नै थाहा छैन। जे को पनि बिजनेस प्रोडक्ट, एउटा कुनै पनि प्रोडक्ट म्यानुफ्याक्चरिङ कम्पनी या ट्रेडिङ कम्पनी, लुगाको बिजनेस जे भने पनि भयो हैन। यस कस्मेटिकको बिजनेस भयो हैन। सो ओके हैन, कस्मेटिक अब यस हामीले आफै, अब रश्मिजीले भन्नुहुन्छ कि म आफैले कस्मेटिक बनाउँछु, प्रडक्ट बनाउँछु हैन, साइन्टिस्टहरू राख्छु, वाइनको फ्याक्ट्री भइहाल्यो हैन। यस कस्मेटिकको, वाइनको अब मानौ अरूबाट नबनाउने, हामीले आफैले बनाएर बेच्ने हैन। कस्मेटिकको प्रडक्ट पनि आफैले बनाउने बेच्ने, वाइन पनि आफैले बनाएर बेच्ने हैन। आशिषजीले भन्नुभयो वाइनको फ्याक्ट्री धेरै राम्रो, हामीलाई पनि सप्लाई गर्नु होला थोरै हैन, महिने महिनामा ओके एक दुई बोतल यसो पठाइदिनु होला है। ओके ठिक छ। अब यहाँ हेर्नुहोस् है, जस्तो वाइनको भयो, कस्मेटिकको भयो हैन, यस हैन, भेहिकल पार्ट्सको सेकेन्ड ह्यान्ड भयो, ओके ठिक छ हैन, ओके। र त्यसपछि ह्यान्डिक्राफ्टहरूको भयो, ओके। सबै यहाँ हेर्नुहोस्। अब के यो बिजनेस गर्नको लागि के तपाईँलाई फ्याक्ट्री चाहिन्छ? यदि वाइन फ्याक्ट्री बनाइराख्नु भएको छ भने के त्यसको लागि फ्याक्ट्री चाहिन्छ? वाइन फ्याक्ट्रीको लागि के फ्याक्ट्री चाहिन्छ? फ्याक्ट्री एउटा चाहियो हैन। त्यो फ्याक्ट्रीमा अब यतिकै त वाइन त बन्दैन हैन, त्यही भएर के त्यसको लागि मसिन पनि ल्याउनु पर्यो? त्यसको लागि के मसिन पनि ल्याउनु पर्यो? वाइन बनाउनको लागि मसिन पनि ल्याउनु पर्यो, त्यसमा पनि खर्च हुन्छ। त्यो जग्गा जमिन पनि यदि बिल्डिङ राखिरहेको, बिल्डिङ बनाइरहेको छ भने, यो बिल्डिङमा हामीले फ्याक्ट्री बनाइरहेको छौँ भने यसको लागि जग्गा लिनु पर्यो, मसिनरी ल्याउनु पर्यो हैन। त्योहरू भनेको के हो त? इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। भन्नाले पैसा त हामीले फाइनेन्सिङ एक्टिभिटिजबाट ल्यायो, तर यो पैसा कहाँ खर्च गर्यो बिजनेसको लागि है? फ्याक्ट्री बनाउनको लागि खर्च गर्यो, ल्यान्ड किन्नको लागि खर्च गर्यो, यताउता पुर्याउनको लागि गाडी किन्यो त्यसको लागि खर्च गर्यो, अझ पैसा उब्रियो त्यो कतै लगानी लगाइदियो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कतै हामीले इन्भेस्ट गरेको छौँ, पैसा कहाँ कहाँ खर्च गरेको छौँ, राम्रो ठाउँमा अलि धेरै एमाउन्टमा इन्भेस्ट कता कता गरेको छौँ, त्यो सबै इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। ओके, जस्तै इक्जाम्पलको लागि purchase of fix assets, purchase of fix assets है, कुनै पनि प्लान्ट किन्यो, ल्यान्ड किन्यो, बिल्डिङहरू किन्यो, त्यो भनेको पर्चेज। अब पर्चेज गर्दाखेरि पैसा आयो कि गयो? पर्चेज गर्दाखेरि पैसा आयो कि गयो? गयो हैन, त्यही भएर यो माइनसमा जान्छ। यस पर्चेज गर्दाखेरि पैसा गयो, त्यही भएर माइनसमा गयो हैन। अब यही कुरा हामीले पर्चेज अफ ल्यान्ड पनि भन्न सक्छौँ, पर्चेज अफ ल्यान्डहरू भन्न सक्छौँ हैन, ल्यान्ड प्लान्ट एन्ड मेसिनरी यसमा पनि माइनस गर्न सक्छौँ। अब यही कुरा के हामीले पर्चेज अफ, यदि अझ पैसा उब्रियो भने हैन, अझ पैसा उब्रियो भने के कति लगानी पनि लगाउन सक्छौँ कतै सेयर मार्केटमा। मानौ हामीले सबै ठाउँबाट 1 करोड रुपियाँ उठाएको थियो, अब बिजनेसको लागि खर्च गर्दा गर्दा 80 लाख खर्च भयो, 20 लाख हाम्रो उब्रियो हैन। त्यसो भए के 20 लाख दराजमा हाल्ने? दराजमा नहाल्ने यार, महँगाई बढिरहेको छ, हाम्रो पैसाको भ्यालु घट्छ, त्यही भएर हामीले के सोच्छौँ, सेयर मार्केट अहिलेको लागि बढिरहेको छ, हामीले कतै सेयर मार्केटमा पैसा लगाइदिने, त्यही भएर पर्चेज अफ इन्भेस्टमेन्ट, सेयर मार्केटमा पैसा लगाउनु भनेको त्यसलाई इन्भेस्टमेन्ट भन्छ। ओके, सेयर मार्केटमा पैसा लगाउनु भनेको त्यो इन्भेस्टमेन्ट हो एउटा, त्यही भएर पर्चेज अफ इन्भेस्टमेन्ट भन्यौँ हामीले हैन, इन्भेस्टमेन्ट भन्यौँ। यसमा पनि के पैसा गयो हैन, पर्चेज अफ इन्भेस्टमेन्ट, यसमा पनि पैसा गयो हैन। ओके, यहाँ हेरौँ, अब पर्चेज अफ इन्भेस्टमेन्ट भयो, यो सबैमा पैसा गयो। पछिको टाइममा यदि हामीले यो इन्भेस्टमेन्टमा पैसा लगाएको छ भने के यहाँबाट रिटर्न आउन सक्छ? यदि यो सेयर्समा हामीले पैसा लगाएको छौँ, इन्भेस्टमेन्ट गरेको छौँ भने यहाँबाट के यो डिभिडेन्ड दिन सक्छ? जुन कम्पनीमा हामीले पैसा लगाएको छौँ, जुन कम्पनीको सेयर्समा, तिनीहरूले बोनस सेयर दिन्छ, कहिले क्यास डिभिडेन्ड दिन्छ, के दिन्छ? यस दिन्छ हामीले, यस दिन्छ। भनेपछि त्यो हाम्रो लागि के फाइदा हो? हाम्रो लागि के फाइदा हो? यस, डिभिडेन्ड रिसिभ्ड, हामीले डिभिडेन्ड रिसिभ गर्छौँ हैन। त्यही भएर डिभिडेन्ड रिसिभ्ड भनेको कहाँ आउँछ त? इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। किन इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ? यो भनेको प्लस हो, हाम्रो लागि फाइदा हो, क्यास आउँछ हाम्रो भित्र, बिजनेसभित्र। त्यही।
त्यही भएर डिभिडेन्ड रिसिप्ट यहाँ किन आउँछ बुझ्नुभयो? इन्भेस्टिङ एक्टिभिटिजमा किन आउँछ डिभिडेन्ड रिसिप्ट? फेरि डिभिडेन्ड पेड छ भने त्यो इन्भेस्टिङ एक्टिभिटिजमा आउँदैन। डिभिडेन्ड पेड हामीले केमा पे गर्छौँ डिभिडेन्ड? यदि कुनै सेयर्स हामीले इस्यु गरेको छौँ भने, फाइनेन्सिङ एक्टिभिटिजमा अरूलाई सेयर्स बेचेको छौँ भने त्यो सेयर होल्डरलाई खुसी पार्नको लागि हामीले डिभिडेन्ड पे गर्नुपर्छ। त्यो डिभिडेन्ड पेड छ भने यदि क्वेसनमा त्यो कहाँ आउँछ? फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ है। डिभिडेन्ड पेड छ भने फाइनेन्सिङ एक्टिभिटिजमा यो भनेको माइनस हुन्छ, तर डिभिडेन्ड रिसिप्ट छ भने एकदम सही भन्नुभयो रिचाजी होइन। र डिभिडेन्ड रिसिप्ट छ भने त्यो कहाँ आउँछ फेरि? हामीले कति लगानी गरेको होला त्यहाँबाट फाइदा होला। त्यही भएर डिभिडेन्ड रिसिप्ट भनेको कहाँ आउँछ? इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। कुरा बुझ्नुभयो किन आउँछ है? त्यहाँ डिभिडेन्ड पेड त्यहाँ किन गयो, डिभिडेन्ड रिसिप्ट यहाँ किन आयो? कुरा बुझ्नुभयो, लजिक बुझ्नुभयो कि कन्सेप्ट बुझ्नुभयो? रट्ने केही पनि कुरा होइन कि कन्सेप्ट बुझिराख्नु भएको छ। यो कन्सेप्टहरू बुझ्यो भने तपाईँहरूलाई क्वेसन यत्तिकै सल्भ हुन्छ कि है, धेरै दिमाग लगाउनै पर्दैन, कुनै फर्मुला पढ्नु पर्दैन, यो कन्सेप्टहरू बुझ्यो भने ओके यत्तिकै सल्भ हुन्छ। ओके, कुरा बुझिराख्नु भएको छ। अब मानौँ हामीले कतै बिल्डिङ किनेको छौँ होइन, त्यो बिल्डिङ हामीले एक्स्ट्रा अब त्यो एउटा दुईवटा फ्लोर बाँकी छ होइन, भनेपछि त्यो के हामीले रेन्टमा लगाउन मिल्छ? हाम्रो बिजनेस रेन्टमा लगाउने छैन होइन, मेन हाम्रो बिजनेस भनेको कतै म्यानुफ्याक्चर गरेर सेल गर्ने बिजनेस छ, तर बिल्डिङको एउटा दुईवटा फ्लोर एक्स्ट्रा छ भनेपछि त्यो रेन्टमा लगाउन मिल्छ हो। त्यसो भए त्यो बिल्डिङ किन्नु भनेको पर्चेज अफ बिल्डिङ यदि इन्भेस्टिङमा आउँछ भने होइन, पर्चेज अफ बिल्डिङ यदि इन्भेस्टिङमा आउँछ भने त्यो बिल्डिङको रेन्ट हामीले रिसिभ गयो, रेन्ट रिसिभ्ड गरिरहेको छ भने त्यो पनि इन्भेस्टिङमा आउनु पर्यो। यस, रेन्ट यदि रिसिभ गरिरहेको छ भने होइन, रेन्ट रिसिभ्ड गरिरहेको छ भने त्यसमा पनि इन्भेस्टिङमा आउनु पर्यो, हो कि होइन? यस, मजाले होइन। पर्चेज अफ बिल्डिङ यदि इन्भेस्टिङमा आएको छ भने त्यसबाट आउने रेन्ट पनि इन्भेस्टिङमा आउनु पर्यो होइन। ओके, जहाँ दाइ जान्छ त्यहीँ भाइ जान्छ, या जहाँ बाउ जान्छ त्यहीँ छोरा पनि जान्छ। ओके, सो यो लजिक चाहिँ बुझ्नु होला। ओके, अब यहाँ हेर्नुहोस्, त्यसपछि यदि कुनै इन्भेस्टमेन्ट आजको लागि हामीले पर्चेस गरेको छौँ, भोलिको दिनमा यो इन्भेस्टमेन्ट हामीले बेच्न पनि त सक्छौँ, पैसा चाहिएको छ भने। त्यही भएर सेल अफ इन्भेस्टमेन्ट पनि हुन सक्छ, सेल अफ इन्भेस्टमेन्ट है, सेल अफ इन्भेस्टमेन्ट हुन सक्छ, यहाँबाट पैसा आउन सक्छ। यस, दाइ भाइ भनेको बुझ्नु भएन। ओके, जस्तै बिल्डिङ भनेको दाइ भयो, बिल्डिङबाट आउने रेन्ट भनेको भाइ भयो होइन, त्यो कुरा गरेको होइन। जस्तै कतै इन्भेस्टमेन्ट गर्नु भएको छ भने त्यो दाइ भयो, इन्भेस्टमेन्टबाट आउने रिटर्न त्यो भनेको भाइ भयो है, त्यसरी भनेको। ओके, त्यो दाइ भाइ त्यसरी हल्का रिलेट गरिदिएको मात्रै हो त्यो दाइ भाइ। Okay, so sale of investment पनि गर्दाखेरि हाम्रो पैसा आउन सक्छ। यदि कुनै फिक्स एसेट्स हामीले किनेको छ भने भोलिको दिनमा यो सेल अफ फिक्स एसेट्स पनि गरिदिन सक्छन्, त्यही भएर त्यहाँबाट पनि पैसा आउन सक्छ, योहरू इन्भेस्टिङमा जान्छ। ओके, कुरा बुझ्नुभयो है? इन्भेस्टिङमा के के आउँछ त, फाइनेन्सिङमा के के आउँछ, इन्भेस्टिङमा के के आउँछ, कुरा बुझ्नुभयो सबैले? यस, अब जाऊँ हामी अपरेटिङमा है, 1 नम्बरमा। ओके, स्टेप 1मा, यो स्टेप 1मा के आउँछ त? Cash flow from operating activities है, cash flow from operating activities. अब जति पनि बाँकी छ नि हैन, तपाईको प्रफिट एन्ड लस एकाउन्टमा यो ब्यालेन्स सिटमा जति पनि बाँकी छ त्यो सबै बाँकी सबै अपरेटिङमा आउँछ। जति पनि माथि आइसक्यो, फाइनेन्सिङवाला आइसक्यो आइसक्यो, इन्भेस्टिङवाला आइसक्यो आइसक्यो, जति पनि बाँकी आइटम छ सबै अपरेटिङ एक्टिभिटिजमा आउँछ। जस्तै इक्जाम्पलको लागि यदि कतै हामीले सेल गरेको छौँ हैन, भनेपछि सेल गरेको छौँ, यो हामीले बिजनेस अपरेसनमा आउँछ, किनकि सेल गरेको भनेको बिजनेसको मेन पर्पज हो। त्यही भएर यदि कतै सेल गरेर हैन, सेल भनेको हाम्रो मेन पर्पज, जस्तै कुनै हामीले वाइन बनाइरहेको छौँ हैन, वाइन या कस्मेटिकको सामान बनाइरहेको छौँ, आफैले म्यानुफ्याक्चर गरिरहेको छौँ भन्नाले आफैले बनाइरहेको छौँ, सबै र मेटेरियल किनेर मसिनमा राखेर सबै आफैले बनाइरहेको छौँ, त्यसलाई भन्छ म्यानुफ्याक्चरिङ। ओके, प्रोडक्सन र म्यानुफ्याक्चरिङमा के डिफ्रेन्स छ? प्रोडक्सन र म्यानुफ्याक्चरिङमा धेरै डिफ्रेन्स छैन। म्यानुफ्याक्चरिङ भनेको तपाईँले केही पनि म्यानुफ्याक्चर गर्नु, जस्तै र मेटेरियल किन्नु हैन, र त्यसलाई त्यो र मेटेरियललाई एउटा प्रोडक्टमा कन्भर्ट गर्नु हैन। जस्तै मानौ तपाईँले वाइन फ्याक्ट्री छ तपाईँको, अङ्गुर किन्नुभयो, अरू जुसहरू किन्नुभयो, त्योहरू मिक्स गरेर वाइन बनाउनु भयो, त्यो वाइन म्यानुफ्याक्चर गरेको हो है। अब प्रोडक्सन भनेको केही चिज प्रड्युस गर्नुभयो तपाईँले हैन, जस्तै कि अब एउटै जस्तो रिलेटेबल छ, होइन? जस्तै प्रोडक्सन भनेको तपाईँले कतै धान उत्पादन गर्नुभयो, उत्पादन गर्नुभयो भनौँ न, त्यो प्रड्युस गर्नुभयो तपाईँले है। त्यसरी त्यो प्रोडक्सन र म्यानुफ्याक्चरिङ लगभग उस्तै उस्तै छ, रिलेटेबल छ, धेरै डिफ्रेन्स छैन, तर हल्का डिफ्रेन्स छ, होइन? डिफ्रेन्स नभए पनि थोरै डिफ्रेन्स, कतै कतै डिफ्रेन्स युज गर्न सकिन्छ। जस्तै प्रोडक्सन भनेको कुनै चिज तपाईँले प्रड्युस गर्नुभयो, उत्पादन गर्नुभयो, होइन? र यता म्यानुफ्याक्चरिङ भनेको कुनै पनि र मेटेरियल ल्याएर तपाईँले म्यानुफ्याक्चर गर्नुभयो है, त्यसरी हुन्छ। Okay, so cash flow from operating एक्टिभिटिजमा सेल्सहरू जति पनि बिजनेसबाट गरेको छौँ, त्यो सबै सेल्सबाट पैसा आएको यहाँ प्लस हुन्छ, होइन? अब यो सेल्स गर्नको लागि के कतै हामीले र मेटेरियल पनि किनेको होला। यो प्रडक्ट हामीले सेल गरेको छौँ भने, प्रडक्ट हामीले सेल गरेको छौँ भने यो प्रडक्ट त पहिला बनाउनु पर्यो। अब यो प्रडक्ट बनाउनको लागि के कतैबाट र मेटेरियल किन्नुपर्छ, पर्चेज गर्नुपर्छ केही? यस, यो सेल्स गर्नको लागि केही पर्चेज गर्नुपर्छ, हो कि होइन? पर्चेज गर्नु पर्यो कि नै? बिना पर्चेज गरेर र मेटेरियल नै छैन भने, होइन? केही र मेटेरियल, जस्तै वाइन बनाउनु छ भने के तपाईँले अङ्गुर किन्नुपर्छ या कुनै फ्रुट्स किन्नुपर्छ जुन फ्रुट्सको वाइन बनाइराख्नु भएको छ? फ्रुट्स किन्नुपर्छ कि पर्दैन? फ्रुट्स किन्नुपर्छ कि पर्दैन वाइन बनाउनुको लागि? कि यतिकै हावामा वाइन बनाउँछु भनेर हावालाई नै वाइनमा कन्भर्ट गरिदिने कि पानी हालेर वाइनमा कन्भर्ट गरिदिने? किन्नु पर्यो फ्रुट्सहरू, हो कि होइन? कमन एभ्रिबडी, कसैले आन्सर दिइराख्नु भएको छैन, होइन? कमन एभ्रिबडी, सबैजना हुनुहुन्छ? त्यो सुनेर रुचाइ मात्र, कसैले आन्सर दिनु पर्दैन। सबैलाई मैले सुरुमै के भने, आन्सर दिनुपर्छ। जति आन्सर दिनुहुन्छ त्यति नै इन्टरेक्सन हुन्छ र त्यति नै मजा आउँछ। के सुतिराख्नु भएको छ? पर्छ, होइन? सुतिराख्नु भएको छ, निन्द्रा आइरहेको छ, धेरै ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो नि। 1 घन्टा अगाडि म क्लासको टाइमिङ हालिदिन्छु। किवी आफैले प्रोडक्सन गरिरहेको छु, एकदम सही है। ओके आशिषजी है, ओके, यस, ओके, यो टाइम चाहिँ ठिक छ भनेर भन्नुहुन्छ। ओके, सो र मेटेरियल किन्नु पर्यो, त्यसको लागि केही पर्चेज गर्नु पर्यो। अब पर्चेज गर्नको लागि के हाम्रो पैसा जान्छ? यस, जान्छ है। ओके, टाइम ठिक छ है। त्यही भएर र मेटेरियल पर्चेज गर्नुको लागि पैसा जान्छ, त्यही भएर यो माइनसमा गरिदिने। अब पुरै अपरेटिङ एक्टिभिटिजमा जति पनि खर्च छ या जति पनि इन्कम छ, त्यो सबै यसमा ल्याइदिने। अब यसमा पनि अपरेटिङ एक्टिभिटिजमा दुईटा मेथडले क्यालकुलेट गर्न सकिन्छ, एउटा डाइरेक्ट मेथडले, अर्को इन्डाइरेक्ट मेथडले। आज चाहिँ हामीले डाइरेक्ट मेथडको कुरा गर्छौँ, अर्को इन्डाइरेक्ट मेथडको भोलि नत्र पर्सि कुरा गर्छौँ है। ओके, अब यहाँ हेर्नुहोस् है, यसमा पनि पाँचवटा चिजमा चाहिँ अब पाँच छवटा चिजमा छुट्याइदिएको छ है। जस्तै कि सजिलो हुनको लागि, पर्फर्मेन्स राम्रो देखिनको लागि, एकचोटि झट्ट हेरेरै बुझिनको लागि चाहिँ पाँच छवटा चिजमा चाहिँ छुट्याइदिएको छ है। पाँच छवटा चिजमा अपरेटिङ एक्टिभिटिज के के छुट्याएको छ भनेपछि, यदि तपाईँले केही बिजनेस गर्नुहुन्छ भने पहिला कस्टमर तपाईँको फेभरेट हुनु पर्यो। यस, कस्टमर तपाईँको फेभरेट हुनु पर्यो यदि कुनै पनि बिजनेस गर्नु भएको छ भने, होइन? त्यही भएर कस्टमरसँग रिलेटेड खर्च या इन्कम, होइन? कस्टमरसँग रिलेटेड, ओके, कस्टमरसँग रिलेटेड, कस्टमरसँग रिलेटेड, स्पेलिङ मेरो मिस्टेक हुन सक्छ, होइन? ओके, कस्टमरसँग रिलेटेड एउटा हुन सक्छ। कस्टमरसँग रिलेटेड के के हुन सक्छ? मानौ ए भनौँ, होइन? ए पोइन्टमा कस्टमरसँग रिलेटेड, कस्टमरसँग रिलेटेड के के हुन सक्छ? के इन्कम हुन सक्छ, के खर्च हुन सक्छ कस्टमरसँग रिलेटेड? तपाईँहरूले भन्नुहोस् कि कस्टमरसँग रिलेटेड इन्कम भनेको सेल्ससँग हुन सक्छ, जसलाई हामीले बेच्छौँ त्यो भनेको सेल्स हो र कस्टमरबाट आउने त्यो सेल्स गर्यो भने पैसा आउँछ। यस, एउटा कुरा हो, कस्टमरसँग रिलेटेड के सेल्स हुन सक्छ? कमन एभ्रिबडी, कस्टमरलाई त सेल्स गर्ने हो नि त हामीले। यस, हुन सक्छ। अब अर्को कुरा के कस्टमरलाई हामीले कहिले उधारोमा पनि बेच्न सक्छौँ? कस्टमरलाई कहिले उधारोमा पनि बेच्न सक्छौँ? बेच्न सक्छौँ। भनेपछि उधारोलाई बेच्नुलाई के भन्छ थाहा छ? उधारो बेच्नुलाई हाम्रो यो ब्यालेन्स सिटको अनुसार या बिजनेसको अनुसार, बिजनेस टर्मिनोलोजीको अनुसार उधारो यदि कुनै पनि सामान हामीले बेच्यौँ भने त्यसलाई के भन्छ? क्रेडिट सेल्स। र क्रेडिट सेल्स ठ्याक्क ब्यालेन्स सिटमा जाँदैन, होइन? त्यसलाई हामीले डेटर्स भन्छौँ, डेटर्स, होइन? यहाँ हेर्नुहोस्, यो सन्ड्री डेटर्स, यहाँ हेर्नुहोस्, डेटर्स पनि भन्न सकियो, सन्ड्री डेटर्स पनि भन्न सकियो। यो सन्ड्री डेटर्स भनेको उधारोमा बेचेको, यिनीहरूलाई उधारो बाँकी छ, पैसा लिन बाँकी छ। कुरा बुझ्नुभयो? सन्ड्री डेटर्स भनेको यो हाम्रो सम्पत्ति हो, यो एसेट साइडमा जान्छ, सम्पत्ति हो हाम्रो, पैसा हाम्रो आउन बाँकी छ भनेको सन्ड्री डेटर्स। करेन्ट एसेट्स हो यो। करेन्ट एसेट्स भनेको विदिन 12 मन्थमा पैसामा कन्भर्ट हुन सक्ने। कुरा बुझ्नुभयो? सो सन्ड्री एसेट, सन्ड्री डेटर्स, यदि यो सन्ड्री डेटर्स अहिलेको होइन, यो 2075 छ, यो 2076 छ यहाँ है, 75, 76को डाटा दिएको छ यहाँ हेर्नुहोस् है। सो 2070-75मा सन्ड्री डेटर्स भनेको कति थियो? 50,000 थियो। 2076मा सन्ड्री डेटर्स कति भइसक्यो? 70,000 भइसक्यो। भनेपछि हामीले उधारो सामान बेचेको बढ्यो कि घट्यो? हामीले उधारोमा जसलाई सामान बेचेको थियौँ त्यो अझ एक वर्षपछि बढ्यो कि घट्यो? बढ्यो। भनेपछि के जुन क्यास हाम्रो आउन सक्थ्यो त्यो क्यास अब आएन, हो कि होइन? जब उधारोमा सामान बढेको छ, बेचेको हामीले बढेको छ भने हाम्रो 20,000 आउन सक्थ्यो, त्यो हाम्रो आएन। त्यही भएर के क्यास घटेको? हाम्रो क्यास हाम्रो घटेको हो, हाम्रो आफ्नो क्यास। यो त उधारो पो बढ्यो, उधारो बढ्यो भने के हाम्रो क्यास घट्यो? उधारोमा सामान बेच्यो भने क्यास त आउँदैन, सामान त गइसक्यो। त्यही भएर कि क्यास हाम्रो आउनु पर्ने क्यास आएन, त्यही भएर क्यास घट्यो, हो कि होइन? क्यास घट्यो कि घटेन? जुन सामान हामीले उधारो, जस्तै इक्जाम्पलको लागि होइन, घट्यो, यस घट्यो। त्यही भएर यो सन्ड्री डेटर्स कोसँग रिलेटेड हुन्छ? कस्टमरसँग रिलेटेड हुन्छ। यदि सन्ड्री डेटर्स बढ्यो भने होइन, सन्ड्री डेटर्स बढ्यो भने यहाँ सन्ड्री डेटर्स तपाईँले यहाँ बढ्यो भने होइन, पहिला वर्षभन्दा अहिले बढ्यो भने यहाँ घटाइदिने जतिले बढेको छ। यदि सन्ड्री डेटर्स पहिला 70,000 थियो, अहिले 50,000 भएको छ भने यो पालि जोडिदिने, किनकि पहिलाको सन्ड्री डेटर्स उधारोमा 70,000 बेचेको थियो, यो पालि 50,000को मात्र उधारो छ भनेपछि 20,000 हामीलाई आयो होला। त्यो 70,000 बाँकी थियो, त्यो 20,000 हाम्रो आयो होला, अनि बल्ल पो 50,000 भएको हो त, हो कि होइन? यदि सन्ड्री डेटर्स पहिलाको वर्षभन्दा यो पालि घटेको छ भने हामीलाई क्यास रिसिभ भएको होला, हो कि होइन? पहिला उधारो 70,000 बाँकी थियो, अहिले 50,000 मात्र बाँकी छ। त्यसो भए क्यास के त्यसले पे गरेको होला नि त, त्यही भएर त 50,000 मात्र बाँकी छ, हो कि होइन? त्यही भएर सन्ड्री डेटर्स यदि घटेको छ भने हामीले प्लस गर्छौँ, यदि बढेको छ भने होइन, सन्ड्री डेटर्स यदि इन्क्रिज भएको छ भने होइन क्यास घटाउँछौँ। यदि सन्ड्री डेटर्स हाम्रो डिक्रिज भएको छ पहिलोको वर्षभन्दा भनेपछि क्यास बढाउँछौँ। कुरा बुझ्नुभयो सबैले? यस, मजाले बुझ्नुभयो है। एउटा कस्टमरसँग रिलेटेड यो आइटमहरू छ। त्यसपछि अर्को सप्लायरसँग रिलेटेड हुन्छ होइन। कस्टमरको कुरा त गऱ्यौँ, हाम्रो मेन भगवान भनेको कस्टमर हो है, भनेपछि कस्टमरको कुरा हामीले सुरुमै गर्थ्यौँ। त्यसपछि अर्को भगवान भनेको हाम्रो सप्लायर हो। सप्लायर भनेको जस्तै जोसँग हामीले अघि वाइन बनाउँदाखेरि अङ्गुर लिएको थियौँ, फ्रुट्सहरू लिएको थियौँ, त्यो पनि भनेको त अर्को भगवान हो नि त। तिनीहरूले सप्लाई नै गर्यो भने कहाँबाट हामीले वाइन बनाउने, हो कि होइन? जस्तै तिनीहरूले कुनै सामान नै सप्लाई गरेन भने त हामीले वाइन बनाउन सक्छौँ? वाइन बनाउनै सक्दैन। त्यही भएर अर्को भगवान भनेको सप्लायर हो है। त्यही भएर अर्को सप्लायर है, income or expenses to suppliers होइन, रिलेटेड टु सप्लायरको कुरा गर्छौँ है। जस्तै सप्लायरमा के के आउँछ तपाईँहरूले मलाई भन्नुहोस्, सप्लायरमा के के आउँछ? के पर्चेज आउँछ? पर्चेज आउँछ। सप्लायरबाट त कुनै सामान किन, कस्टमरलाई सेल्स गर्छौँ भने सप्लायरबाट त किन्छौँ नि त, त्यही भएर पर्चेज आउँछ सप्लायरमा। यस, त्यही भएर पर्चेज आउँछ सप्लायरमा होइन। पर्चेज गर्यो भने के माइनस हुन्छ क्यास? क्यास घट्छ नि त। यस होइन, यस क्यास घट्छ। अब अर्को कुरा के सप्लायरसँग पनि हामीले उधारोमा लिन सक्छौँ? रिचाजीले भन्यो सप्लायर भनेको को को हुन सक्छ? सप्लायर भनेको हामीले जोसँग सामान किन्छौँ त्यो हो सप्लायर। हामीलाई कसले सामान सप्लाई गरिरहेको छ त्यही हो सप्लायर है। जस्तै हाम्रो सानो पसल छ, हामीले होलसेलबाट पैसा ल्याइरहेको छौँ भने होलसेल भनेको हाम्रो सप्लायर भयो। ए हामीले होलसेलबाट सामान ल्याइरहेको छौँ किनेर भनेपछि होलसेल भनेको हाम्रो सप्लायर भयो होइन। हामी भनेको तिनीहरूको कस्टमर भयो, हामी सप्लायरको कस्टमर हुन्छौँ। ओके, सो सप्लायरसँग हामीले पर्चेस गरेर ल्याउँछौँ होइन, होलसेल मार्केटबाट हामीले ल्याउँछौँ भनेपछि एउटा सानो आफ्नो पसलमा बेच्नको लागि हो के, त्यही भएर पर्चेस गर्छौँ। पर्चेस गर्यो भने पैसा घट्छ। अब सप्लायरसँग पनि के हामीले उधारोमा ल्याउन सक्छौँ? सप्लायरसँग पनि के हामीले उधारोमा ल्याउन सक्छौँ होइन? त्यसलाई भन्छ सन्ड्री क्रेडिटर्स। ओके, त्यो भनेको हाम्रो लाइबिलिटी साइडमा जान्छ है। यहाँ हेर्नुहोस् है, लाइबिलिटी साइडमा, इक्विटिज एन्ड लाइबिलिटी साइडमा यहाँ सन्ड्री क्रेडिटर्स के तपाईँले ब्यालेन्स सिटमा हेरिराख्नु भएको छ? सन्ड्री क्रेडिटर्स के तपाईँले ब्यालेन्स सिटमा हेरिराख्नु भएको छ? हेरिराख्नु भएको छ? यो सन्ड्री क्रेडिटर्स हेरिराख्नु भएको छ भनेपछि यो हामीले तिर्ने पैसा हो होइन।
यो 2075मा कति थियो त? यो भनेको 40,000 थियो सन्ड्री क्रेडिटर्स। अहिले 2076मा 80,000 सन्ड्री क्रेडिटर्स भयो। भनेपछि हामीले तिर्ने पैसा बढ्यो कि घट्यो? पहिला 40,000 थियो, अब 80,000 भयो। भनेपछि के एक्स्ट्रा उधारो हामीले ल्याएको छौँ? अझ उधारो थपेको छौँ, अझ उधारो थपेको छौँ। यस, होइन? त्यही भएर हाम्रो क्यास बढाउने कि घटाउने? यदि यो चेन्जेस 40,000को चेन्जेस छ, पहिला 40,000 थियो, अब 80,000को उधारो भइसक्यो। भनेपछि सामान त ल्याइसक्यो हामीले, जुन पैसा जानुपर्ने त्यो तिरेकै छैन। त्यही भएर क्यास हाम्रो बच्यो, त्यही भएर क्यास यहाँ प्लस हुन्छ। ओके, यहाँ कति 40,000को डिफ्रेन्स छ, त्यही भएर प्लस 40,000 हुन्छ। यदि सन्ड्री डेटर्स पहिला 80,000 र अहिले 40,000 भएको भए हामीले के मान्थ्यौँ त? पहिला 80,000 बाँकी थियो, अब 40,000 मात्र बाँकी छ भन्नाले 40,000 हामीले तिरिसक्यौँ। त्यो बेला क्यास जान्थ्यो, क्यास घट्थ्यो। तर यहाँ बढेको छ, त्यही भएर क्यास पनि बढाउने हो। कुरा बुझ्नुभयो? यदि लाइबिलिटी बढेको छ, हाम्रो दायित्व बढेको छ भने क्यास पनि बढेको हुनुपर्छ। ओके, सो होइन, यहाँ यदि सन्ड्री डेटर्स यदि इन्क्रिज भएको छ, होइन, इन्क्रिज भएको छ भने क्यास बढाउने कि घटाउने? क्यास बढाउने। यदि सन्ड्री डेटर्स डिक्रिज भएको छ भनेपछि क्यास घटाउने। ओके, बुझ्नुभयो सबैजना है? अब अर्को कुरा गरौँ, होइन? कस्टमर भयो, सप्लायर भयो, अर्को को हुन सक्छ? के इम्प्लोइ हुन सक्छ, होइन? हामीले स्टाफहरू राख्छौँ नि त। सी नम्बरमा के हुन सक्छ? इम्प्लोइ हुन सक्छ, इम्प्लोइ रिलेटेड खर्च हुन सक्छ एन्ड अदर एक्सपेन्सेस पनि हुन सक्छ। इम्प्लोइको खर्च, अफिसको खर्चहरू पनि हुन सक्छ। सो अदर एक्सपेन्सेसहरू पनि हुन सक्छ। सो यसमा के के आउँछ? इम्प्लोइलाई हामीले कसरी के दिन्छौँ त? स्यालेरी दिन्छौँ, होइन? इम्प्लोइलाई स्यालेरी दिन्छौँ, वेजेस पनि दिन्छौँ। इम्प्लोइ त्यो स्टाफहरू राख्नेलाई अदर एक्सपेन्सेसहरू पनि, कतै रेन्टहरू खर्च गर्यो, कतै एक्सपेन्सेस खर्च गर्यो, त्योहरू पनि सबै कतै आउँछ? इम्प्लोइ एन्ड अदर एक्सपेन्सेसमा आउँछ। यो सबै एक्सपेन्सेसमा जान्छ है, यो सबै माइनस हुन्छ। ओके है, इम्प्लोइलाई पनि त्यो स्यालेरीहरू दिँदाखेरि माइनस गयो, क्यास गयो है। वेजेसहरू दिँदाखेरि क्यास गयो, एक्सपेन्सेस कुनै हुँदाखेरि क्यास गयो, त्योहरू सबै माइनसमा जान्छ। त्यसपछि डी नम्बरमा हामीले कुनै पनि मानौ प्रोभिजन फर ट्याक्स गरेको छौँ, ट्याक्स पे गरेको छौँ भने त्योहरू इन्ट्रेस्ट पे गरेको छौँ, ट्याक्स पे गरेको छौँ, त्यो भने त्यो एबिसिडी तपाईँले ठ्याक्क यसरी म्याच गर्नुभन्दा पनि त्यो ठ्याक्कै एउटा हार्ड एन्ड फास्ट रुल छैन, याद गर्नुपर्ने रुल छैन, तपाईँले बुझेर फर्मेट चेन्ज। तर कस्टमरको कुरा कस्टमरमै राख्नु होला, सप्लायरको कुरा सप्लायरमै राख्नु होला। यो ए कस्टमर भयो, सी सप्लायर राख्दा पनि हुन्छ, होइन? त्यो एमा यही राख्नुपर्छ, बीमा यही राख्नुपर्छ, सीमा यही राख्नुपर्छ भन्ने छैन। रिलेटेड चिज एउटा ठाउँमा राखिदिने, किनकि बुझ्न हामीलाई सजिलो होस्, कसैले पनि यो क्यास फ्लो हेऱ्यो भने बुझ्न सजिलो होस् है। अब यसो नगर्ने कि सेल्स लेख्ने, त्यसपछि यो सप्लायरको उधारो यहाँ लेखिदिने, त्यसो भए त डामाडोल भयो नि त, होइन? यो पर्पज नै मिट भएन। त्यही भएर सप्लायरको रिलेटेड चिज सप्लायरसँग लेख्ने, कस्टमरको रिलेटेड चिज कस्टमरसँग लेख्ने। ओके, र कुनै पनि इम्प्लोइसँग रिलेटेड चिज यो इम्प्लोइमा लेख्ने। डी नम्बरमा हामीले ट्याक्सहरू हुनसक्छ, होइन? ट्याक्सहरू हुन भयो या कुनै इन्ट्रेस्टको एक्सपेन्सेसहरू भयो, अर इन्ट्रेस्ट एक्सपेन्सेसहरू, जस्तै अघि हामीले फाइनेन्सिङको कुरा गरेको नि त, डिभिडेन्टमा इन्ट्रेस्ट पे गर्नु, ब्याङ्क लोनमा इन्ट्रेस्ट पे गर्नु, कतिले फाइनेन्सिङमै राख्छ, कतिले अपरेटिङमा हाल्छ। ओके, सो यहाँ त्यो कुराहरू हुनसक्छ, इन्ट्रेस्ट एक्सपेन्सेसहरू है, ट्याक्स एन्ड इन्ट्रेस्ट एक्सपेन्सेसहरू यहाँ हुनसक्छ। बाँकी ई नम्बरमा तपाईँले एक्स्ट्रा अर्डिनेरी कुरा पनि गर्न सक्यो। यदि कुनै पनि बिजनेसमा एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिज भइरहेको छ, जस्तै इक्जाम्पलको लागि अब एक्स्ट्रा अर्डिनेरी आइटम तिनीहरूले दिएकै हुन्छ, होइन? जस्तै इन्सुरेन्स क्लेम कहिले भइहाल्यो या प्रिभियस एक्सपेन्सेसहरू त्यो पहिलाको धेरै, त्यो धेरै पहिलाको त्यो कुनै पनि पैसा आइरहेको छ, होइन? या कुनै पैसा कतै गएको छ, ल त्यो लिगल केसहरूमा गएको छ भनेपछि त्योहरू, ओके, सो त्योहरूमा यदि एक्स्ट्रा अर्डिनेरी आइटम्समा एक्सपेन्सेस भएको छ या इन्कम भएको छ भने त्योहरू यहाँ लेखिदिने। ओके, प्लस भएको छ भने प्लस, माइनस भएको छ भने माइनस लेखिदिने। ओके, सो यो कुराहरू छ है ओभरअल क्यास फ्लो स्टेटमेन्टमा। र यसलाई क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा यो डाइरेक्ट मेथडले पनि गर्न सकिन्छ, इन्डाइरेक्ट मेथडले पनि गर्न सकिन्छ है। र यो cash flow from operating activities main हामीले फोकस गर्नुपर्ने कुरा हो। सर यसको त फर्मेट बनाएर गरिन्छ होइन? यस फर्मेट बनाएर गरिन्छ। यो फर्मेटभित्र के के आउँछ त्यो कुराहरू मैले डिस्कस गरेको। भोलिको दिनमा यो क्वेसन सल्भ गर्छौँ हामीले है, र फर्मेट बनाएर सल्भ गर्छौँ। यति कुरा बुझ्नुभयो भने भोलिको क्लास एकदमै सजिलो हुन्छ। कुरा बुझ्नुभयो?
सबैले आज पढाएको कुरा बुझ्नुभयो? जे पढाएको हो, अपरेटिङमा के के आउँछ, इन्भेस्टिङमा के के आउँछ, फाइनेन्सिङमा के के आउँछ, लजिकली बुझ्नुभयो सबैजनाले? यस, मजाले। ओके, सो भोलिको दिनमा हामीले यो क्वेसन गर्छौँ है, डाइरेक्ट मेथडबाट पनि गर्छौँ र टाइम भ्यायो भने इन्डाइरेक्ट मेथडबाट पनि गर्छौँ र एनालाइसिस पनि गर्छौँ। ओके, सो फर्मेट बनाएर गर्छौँ, के के आउँछ त्यो अपरेटिङमा, फाइनेन्सिङमा, इन्भेस्टिङमा के के आउँछ, त्यो सबै कुराहरू हामीले डिस्कस गरिसक्यौँ। भोलिको दिनमा अब कतिको हिजो पनि यो कुराहरू डिस्कस गरेको, तर हिजो धेरैजना यहाँबाट हुनुहुन्थेन र हिजो धेरैजना अब कन्फ्युज हुनुहुन्थ्यो जस्तो लाग्यो, त्यही भएर मैले आज फेरि डिस्कस गरेको यो कुराहरू। भोलिको दिनबाट चाहिँ यो क्लास सजिलो भइहाल्छ तपाईँहरूलाई है। र कतिजनाले अब साइन्स ब्याकग्राउन्डबाट आउनु भएको छ, तपाईँहरू टेन्सन नलिनुहोस् है, यसमा हामीले सकेसम्म सजिलो गर्न खोज्छौँ तपाईँलाई। ओके, हिजो आशिषजी पनि हुनुहुन्थेन है। सो ओके है, ओके ठिक छ, आजको लागि यति गरौँ, बाँकी कुरा भोलि डिस्कसन गरौँ है त।